हेलो मिनासान कोनिचिवा दिल तो मौसम मिनासान ओ गेन्की देशका हाय वातासी म गेन्की देश। नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। आज चाहिँ हामी जतिजनाले 34 लेसन पढिसक्नु भएको छ उहाँहरूको लागि आजको भिडियो रहेको छ। आज हामी पढ्नेछौँ 35 लेसन पढ्नेछौँ। के कारण मिनासान तो वातासी वा 35 लेसन हाजिमे मास मिनासानは34レッスン勉強した人のために今日から皆さんに35レッスンを勉強します。だから皆さん35レッスンの勉強はあんまり難しくないので心配しないでちゃんと勉強してください。सबैजनाले राम्रोसँग पढ्नुहोस्। आज हामी पढ्नेछौँ 35 लेसन। 35 लेसनमा त्यस्तो गाह्रोको विषय चाहिँ छैन र अलि सजिलै छ। सजिलै भए पनि तपाईँले मिनिङ ग्रामरहरू एकदमै हेर्नु भएन भने तपाईँले भोलिको दिनमा गाह्रो हुन सक्छ। त्यसैले आज हामी सुरु गर्छौँ 35 लेसन। 35 लेसनमा कस्तो छ के छ भन्ने कुरा हामी पढाइमा गएर मात्रै हेर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। आज हामी 35 लेसन। 35 लेसन एकदमै सजिलो छ, त्यस्तो गाह्रोको विषय छैन, तर एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। हामी 35 लेसनमा पढ्नेछौँ। जो केन केही फर्म भन्ने चाहिँ पढ्नेछौँ। जो केन केही फर्म पढ्नेछौँ। यो भने चाहिँ गर्यो भने यस्तो, भयो भने यस्तो, गर्यो भने भन्ने चाहिँ फर्म रहेको छ। यो कसरी युज गर्ने त आउनु सजिलै बुझ्ने गरी चाहिँ पढौँ। पहिले चाहिँ हामी ग्रुप 3, कहिले पनि भब 3वटा ग्रुपमा विभाजन गरिएको छ। आज हामी पढ्नेछौँ ग्रुप 3बाट सुरु हो। ग्रुप 3मा छ किमास र सिमास। त तपाईँले पढि आइरहेको कुरा हो। किमासको कुरेबा हुन्छ भने सिमासको सुरेबा। कुरेबा भनेको आयो भने, सुरेबा भनेको गर्यो भने भन्ने हुन्छ। अब जाउँ ग्रुप 2मा। ग्रुप 2मा रहेको छ भवको मासलाई हटाएर रेबा थप्नु भयो भने तपाईँको ग्रुप 2को भन्ने भनेर चाहिँ, जस्तो ताबे मास छ भने ताबे रेबा, मिमास छ भने मी रेबा है छ भने चाहिँ यसरी युज गर्न सक्नुहुन्छ। अब जाउँ ग्रुप एमा। ग्रुप वा ए कुनै पनि लेसनमा अलिकति गाह्रो हुने गर्दछ। यसमा चाहिँ अलिकति ए उ अर ए साउन्ड, उ अर ई साउन्डलाई चाहिँ यसलाई ए साउन्डमा युज गर्यो भने यस्तो गर्यो भने, खायो भने कुनै पनि चिज हुन्छ। जस्तो इकिमास छ भने इकेबा गयो भने, नोमिमास नोमेबा पियो भने, मेबा बा बा है, यस्तो ए साउन्डमा युज गरेर बा थपिन्छ। जस्तो खाकीमास छ भने खाकीबा है, जस्तो आइमास छ भने आएबा, यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। यो त भयो तपाईँको जोकिङकेन नो फर्म हो चुखाइकाता। दोयाते चुखाएबाいいですか、どうやって行けばいいですか、この漢字をどうやって書けばいいですか、このかなですよ。だから皆さんちゃんと覚えてください。अब जाउँ हामी ई एजेक्टिभ र ना एजेक्टिभलाई कसरी युज गर्ने। जस्तो ई एजेक्टिभको ईलाई रेबा थप्यो भने, के रेबा थप्यो भने यो पनि गर्यो भने, जस्तो यासुई छ भने यासु के रेबा कसरी युज गर्ने त भन्दै गर्दाखेरि ई एजेक्टिभको अन्तिममा भएको ईलाई हटाएर के रेबा थप्यो भने तपाईँको भयो भने, गर्यो भने, कुनै पनि चिज भयो भने भनेर चाहिँ भन्ने। जस्तो यासुई छ भने यासु के रेबा, ओकी के रेबा, र यसलाई चाहिँ ई छ भने यो केरेबा हुन्छ है। जस्तो ई छ भने ई केरेबा नभएर यो केरेबा भनेर चाहिँ युज गरिन्छ। अब जाउँ ना एजेक्टिभ र नाउनलाई कसरी युज गर्ने त। ना एजेक्टिभको नालाई हटाएर नारा थप्यो भने त्यो भयो भने हुन्छ। जस्तो सुनसेचु ना हुन्छ, सिन्सेचु नारा भनेको दयालु भयो भने, यासुमी नारा भनेको चाहिँ बिदा भयो भने यसरी चाहिँ युज हुन्छ। कुनै पनि चिज भयो भने भन्ने चाहिँ नारा थप्नु भयो भने, जस्तो हिमा नारा फुर्सद भयो भने है, त्यसरी जस्तो यसरी युज गरिन्छ। अब जाउँ यसको युज गर्ने तरिका। अब युज गर्ने तरिका रहेको छ दोआनो माएनी तातेबा दोआगा किमास भनेर चाहिँ ढोकाको अगाडि उभियो भने ढोका चाहिँ खुल्छ। जस्तो जापानमा तपाईँ ढोकाको अगाडि उभिनु भयो भने ढोका चाहिँ अटोमेटिकली खुल्छ, त्यस्तो खालको भन्न खोजेको हो। हारे नारा कोकोकारा यामागा मिएमा, जस्तो फाट्यो भने है, जस्तो हारे भनेको चाहिँ फाट्यो भने चाहिँ एकदम मौसम क्लियर भयो भने चाहिँ यहाँबाट यामागा मिएमास भनेर चाहिँ भनिन्छ। तल रहेको छ सिन्सेचुना नाकेरेबा कोकोदे ओवारिमास्यो, जस्तो सिचुमोङ्गा नाके सिन्सेचु ज्यानाको सिचुमोङ्गा आरेबा कोकोदे ओवारिमास्यो भनेर चाहिँ युज गरिन्छ भने यसलाई तपाईँको जस्तो सकिएन भने भन्दा चाहिँ कसरी युज गर्नुहुन्छ तपाईँलाई यो पनि भन्न सिकाइहालेँ मैले। जस्तो तपाईँले इकिमा छ भने इकेबा इकेना केरेबा इकेना केरेबा गएन भने भनेर चाहिँ हुन्छ है। एकदमै सजिलो रहेको छ भने अब चाहिँ रको त्यो भबको N5 लेभलको यसलाई कन्फ्युजन नभइकन N5मा हामी तारा भयो भने चाहिँ भयो भने भनेर चाहिँ पढ्थ्यो भने अहिले चाहिँ N4मा चाहिँ यसरी पढ्दै आएको छ। जस्तो तल जाउँ, नाउन नारा हो भने चुमेताई टोकोरो नि इकिटाइन देशगा भनेर चाहिँ भन्छ। चुमेताई है, जस्तो चुमेताई नि थियो भने अब चाहिँ चुमेताई टोकोरो नारा हो भने चाहिँ चुमेताई नो नारा नो हौगाई देश भनेर चाहिँ भन्छ। चिसो चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ भनेछ। तर रहेछ गर्दा ठिक होला यी देशका भनेर चाहिँ जस्तो खामेरा ओ खाइटाइन देश दोकोका खाएबा यी देशका जस्तो 35 लेसनको ज्यू केङ केन युज गरेर यो युज गर्यो भने चाहिँ यो हुन्छ। जस्तो कोकोनी खाकेबा यी देशका कोकोकारा इकेबा यी देशका भन्ने चाहिँ युज देखेको छ। यो गर्यो भने राम्रो हुन्छ भनेर चाहिँ भनिएको छ है त। अब जाउँ तल, भबको भब र एडभब भनेको छ। भबको रुट फर्म र फ्रम भनेर चाहिँ भनेको छ। ए टु ए टु भनेर जति जति भनेर चाहिँ भनेको छ। जसको कुनै पनि भब र एडभब भनेको भबको रुट फर्ममा चाहिँ होदो लगाइन्छ। जस्तो है होदो भनेको जति, जस्तो तेबेर यो नोबेबा नोमु होदो ओइसिको नारीमास, यो फर्मलाई युज गरेर होदो पनि युज गरिन्छ। जस्तो नोमेबा नोमु होदो खाकेबा खाकु होदो चिउजुनी नारीमास को यो सिचुमङ्गा आरिमास। खामेरा वा आचुकेरेबा आचुई होदो ओइसी देश भनेर भन्छ। रामेन खामेरा नभएर रामेन वा आचुकेरेबा आचुई होदो ओइसीको देश भनेर भन्छ। ओइसी देश भनेर चाहिँ भनेछ। यो नोमेबा नोमु होदो खाकेबा खाकु होदो पियो भने पिए जति, होदो भनेको जति, अरू केही नसम्झिनुहोस्, जति भनेर चाहिँ युज गरिन्छ। अब लगे मैले तपाईँलाई फेरि फर्काएर माथि केरेबालाई जस्तो यो फर्ममा युज गर्नुभयो भने यसलाई नेगेटिभमा चाहिँ कसरी बनाउने त? जस्तो ताबेमास भनेको खायो भने, खाएन भने भन्नु पर्यो भने तपाईँले कसरी भन्न चाहिँ भनिन्छ त? यसलाई चाहिँ भबको आरिमासेनलाई नाकेरेबा भन्न चाहिँ जस्तो ताबेमास छ भने ताबे नाकेरेबा है, ताबे नाकेरेबा, नाइलाई हटाएर इलाई हटाएर नारेबा युज गरिन्छ। ताबे नाकेरेबा है, जस्तो खाके खाके नाकेरेबा नाकेरेबा है, खाके नाकेरेबा। जस्तो नाइ कुनै पनि यो भब 1 भब 2 भब 3लाई जसरी पनि तपाईँले नाइ फर्ममा लगेर इलाई हटाएर केरेबा नाकेरेबा थप्नुभयो भने यो तपाईँको के हुन्छ त? नेगेटिभमा हुन्छ। जस्तो खायो भने ताबे केरे ताबे रेबा ताबे ना केरेबा, ताबे नाइ के हुन्छ? खाँदैन। ताबे ना केरेबा भयो भने चाहिँ ना केरेबा, भबको मासलाई हटाएर ना केरेबा, भबको मासलाई हटाएर ना केरेबा थप्नु भयो भने यसरी युज गर्न सकिन्छ। मिनासान कोकोमादे दाइजोबु दाइजोबु नारा कोकोमादे ओवारिमास्योका। मिनासान च्यान्तो बेङ्क्यो सिता कुदासाई। इमाकारा मिनासान वा कोनो योनी बेङ्क्यो सितारा बेङ्क्यो सुरेबा जियोजु नि नारिमास नोदे मिनासान वा इचिबान ताइसेचु ना बुम्पो दाकारा कोरे वा tsukate mite benkyou shite kudasai। Sayonara minasan।